नमस्ते सबैजनालाई। आज पनि एउटा छुट्टै प्रसङ्गमा कुरा गर्नको लागि म आइसकेको छु। अहिले जापानमा तोक्स्ते गिनौको बारेमा धेरै किसिमको तरङ्गहरू फैलिरहेको छ। तोक्स्ते गिनौमा अब केही व्यक्तिहरूले है, म सबैलाई भन्दिनँ, केही व्यक्तिहरूले चाहिँ फुयोमा ल्याउन पाइन्छ, डिपेन्डेन्टमा ल्याउन पाइन्छ भन्ने किसिमले चाहिँ आफ्नो कम्पनीमा, त्यस्तै कम्पनीमा काम गरिरहेको भएको हुनाले त्यही कम्पनीबाट चाहिँ तोक्स्ते गिनौमा नेपालीहरूलाई भिजा प्रोसेस गराएर तोक्स्ते गिनौमा हालेर चाहिँ आफ्नो काम बचाउ अभियान गरेकोहरू केसमा चाहिँ मैले कहीँ कतै सुन्नमा पाएको छु, होइन, सुन्नमा आएको छ। यस्तो क्रियाकलापहरू यदि तपाईँले पनि गरिराख्नु भएको छ भने कृपया बन्द गरिदिनु होला, किनभने यो आफ्नो काम बचाउनको लागि जानी जानी नेपालीले भर्खारोमा हाल्ने काम चाहिँ कृपया नगरिदिनु होला। ओके, यति भन्दै मलाई जतिले फलो गर्नुभएको छ युट्युबमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टिकटकमा पनि मलाई यो छोटो समयमा हैन गाली, माया, हैन ताली धेरै किसिमको पनि अनुभव पनि दिलाइदिनु भयो मलाई। गाली गर्ने मान्छेको एउटा बेग्लै टिम छ, या अनि ताली बजाउनेहरूको राम्रो गर्नुभएको छ भन्ने किसिमको फेरि अर्को बेग्लै टिम छ। दुवै टिमलाई धन्यवाद छ। मेरो बारेमा नेगेटिभ भिडियो काटकुट गरेर राखे पनि फाइदा मलाई नै भएको महसुस गरेको छु मैले चाहिँ, होइन। अन्यथा मेरो त्यो भिडियोहरू अथवा चाहिँ फलोवर्सहरू त्यसै बढ्ने थिएन। तपाईँहरूको जुन विश्वासले मलाई फलो गर्नुभएको छ त्यसै अनुरूप तपाईँको जापानको बसाइदेखि लिएर जापानको दैनिकीमा प्रयोग गरिने अथवा जापानको सेकात्सु गर्दै जाँदा जापानमा तपाईँलाई पर्ने सानो ठुलो किसिमको हैन बाधा अवरोधहरूलाई चाहिँ मेटाउन सक्ने किसिमको समस्याको समाधानहरू मैले लिएर आउन सकौँ र भिडियोहरू बनाएर तपाईँमा पेस गर्न सकौँ भन्ने आशा छ है त। आउनुहोस्, आज डिस्कस नगरिकन आज पनि एकदमै इम्पोर्टेन्ट कुरामा कुरा गर्न गइरहेको छु। म आज कुरा गर्दैछु तोक्स्ते गिनो निको बारेमा। मैले पहिले पनि भिडियो बनाएको थिएँ र अस्ति मैले एउटा टिकटकमा भिडियो पोस्ट गरेको थिएँ, बाध्यता अथवा रहर भनेर। बाध्यताले खाइगो गर्नुभएको, एग्रिकल्चर गर्नुभएकोहरू धेरै हुनुहुँदो रहेछ। यसबाट मैले के बुझ्न पाएँ भने चाहिँ विदेशमा आएर सिउसोक गरेर वर्क पर्मिट लिएर काम गर्नुको मजा र तोक्स्ते गिनौ र गिनौ जिसुमा रहेर काम गर्नुमा धेरै अन्तर छ भन्ने कुराहरू सायद उहाँहरूले बुझिसक्नु भएको छ। अनि त्यस पछाडि चाहिँ आज अर्को फेरि यसैमा मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। जतिजना दाइगाको जानुभएको छ, सेम्मङ्गाको जानुभएको छ, उहाँहरू त पक्कै पनि तोक्स्ते गिनौमा जान्छु भन्ने हेतुले त पक्कै पनि हुनुहुन्न थिएन होला र हुनुहुन्न होला, होइन। र जति तोक्स्ते गिनौमा लाग्नु भएको छ, जहाँसम्म लाग्छ 90% एबोभ चाहिँ अलिकति बाध्यताले नै जानुभएको छ, भिजा बचाउनको लागि जानुभएको छ जस्तो लाग्छ। म तपाईँहरूलाई यहाँनिर यति मात्र भन्न चाहन्छु कि तपाईँले गाएकोमा, होइन, सेमङ्गाको होस् अथवा दाइगाकोमा होस्, आफ्नो पढाइलाई पहिलो प्राथमिकता दिएर अरूबाइतलाई नभएर समयमै सिउसोको गर्न सक्नुभयो भने फाइदा तपाईँलाई नै हुन्छ। कस्तो केसमा सिउसोको हुँदैन र कस्तो केसमा कम्पनीले लिँदैन भन्ने कुरा म यहाँ त थोरै कुरा जोड्न चाहन्छु। यदि तपाईँ सिनसोचु हो, सिनसोचु भनेको बुझ्नुहुन्छ होइन, नयाँ सोचेको चाहिँ होइन, सिन्युसे भन्छ कम्पनीबाट हेर्दाखेरि चाहिँ। तपाईँ मानौ 2023 को साङ्गाचुमा सोचेको हुनुहुन्छ भने तपाईँ सिन्युसे हुनुहुन्छ, सिगाचुबाट गोगाचुबाट सिउसो गर्नुहुन्छ भने है। र यदि तपाईँले चाहिँ साङ्गाचुमा सोचेको गर्नुभयो तर पनि सिगाचु गोगाचुसम्म पनि तपाईँले सिउसो गर्न सक्नु भएन, नाइतै मिलाउन सक्नु भएन भने तपाईँ चाहिँ सिन्युसे हुन सक्नुहुन्न, सिनसोचु भन्दैन तपाईँलाई। जब तपाईँले एकपटक दाइगाको सोचेको भएर अर्को वर्ष लाग्छ, केही समय बित्छ, अनि तपाईँ भनेको त्यो तपाईँले नयाँ सिउसो गरे पनि तपाईँको त्यो लेभल भनेको तेन्सोको गरेको मान्छेको जस्तै लेभलमा पुग्नुहुन्छ तपाईँ। किनभने हुन त तपाईँ नयाँ सिउसोको तेन्सोको रेकर्ड हुँदैन, तर कम्पनीले कस्तो नजरले हेर्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब तपाईँले पहिलोपटक तपाईँले गाएको सोचेको गरिसक्नुहुन्छ र तपाईँले सुरुमा आफ्नो नाइयो मिल्ने किसिमको काम अथवा कम्पनीहरूमा छिर्न सक्नु भएको छैन भने पक्कै पनि राम्रो कम्पनीले तपाईँको बारेमा शङ्का अवश्य नै गर्छ है, अवश्य नै गर्छ। किनभने चाहिँ यसले सिउसो गर्न नसक्नुको कारण, नाइते नपाउनुको कारण त केही छ होला नि भनेर कम्पनीले अवश्य पनि सोध्छ र सोच्न जरुरी पनि हुन्छ नै कम्पनीको पक्षबाट हेर्दा। र हामीले अनि दोष दिन्छौँ जापानमा, जापानमा कामै छैन, नाइ हुने मिल्दैन, गतिलो काम नै हुँदैन, नेपालीले ठग्छन् भन्ने किसिमको, अनि त्यहाँबाट अनेक किसिमको उहाँहरूबाट नै अनेक किसिमको विवादहरू होइन, डिबेटहरू निस्किँदै जान्छन् होइन। यसले गर्दा चाहिँ आफूमा भएको गल्तीलाई लुकाउनको लागि, आफ्नो गल्ती लुकाउनको लागि चाहिँ अरूलाई गलत देखाउने एउटा प्रवृत्ति अहिले जापानमा बढी नै बढी भइरहेको छ हैन। त्यसो हुनाले चाहिँ यसलाई कम गर्नको लागि दाइगाको अथवा सेमोङ्गाकोमा रहेर एकैपटकमा सिउसोक गर्न सक्नुहोस्, यो नै तपाईँको लागि एकदमै राम्रो हो। होइन भने चाहिँ जब तोक्स्ते गिनोमा प्रवेश गर्नुहुन्छ तपाईँको आयु भनेको जापान बस्ने आयु भनेको जम्मा 5 वर्ष है। त्यस पछाडि त अब आज म कुरा गर्छु तोक्स्ते गिनो निगोको बारेमा। यहाँ धेरैजनाहरूले तोक्स्ते गिनो इची गइसके पछाडि त निमा जान मिल्छ, इचीको बेलामा राम्रोसँग गाम्बात्ते गर्छु, इक्जामहरू दिन्छु, कोक्का सिकेनहरू पास गर्छु, 2-3 वटा दिनुपर्दो रहेछ। त्यस पछाडि तोक्स्ते गिनो निमा गइसके पछाडि चाहिँ त्यताबाट अब पिआर पनि पाइने सम्भावना हुन्छ अनि फ्यामिली पनि ल्याउन पाइन्छ भन्ने किसिमले मनसाय बनाउनु भएको रहेछ। र हुनुहुने पनि धेरै हुनुहुन्छ। मलाई म्यासेजहरू पनि आउने गर्छ, दाइ म तोक्स्ते गिनो इचीमा छु हैन, मैले यो यो काम गर्छु, मैले होटलमा काम गर्छु, मैले यस्तोमा काम गर्छु भन्ने किसिमको एउटा मेसेजहरू आइरहँदा मलाई के भन्न मन लाग्यो भने चाहिँ सबै मान्छेहरू, सबै सक्सियो भएको मान्छे तोक्स्ते गिनो इचीमा जतिले सबैले जिउ सोको छ होला सायद हैन, त्यो सबैजनाहरू चाहिँ तोक्स्ते गिनो निमा जान पाउनुहुन्न। जस्तो होटल भयो हैन, खाइगो भयो, यतातिरको मान्छेहरू तपाईँहरू तोक्स्ते गिनो निगोमा जान सक्नुहुन्न। तोक्स्ते गिनो निमा जान सक्ने भनेको जम्मा दुई थरी मान्छे, दुई थरी विधामा रहेर काम गर्नुभएको मान्छेहरू। नम्बर 1, केन्सेसगोमा तपाईँले काम गर्दै हुनुहुन्छ भने केन्सेसगोमा तपाईँ चाहिँ जान सक्नुहुन्छ। केन्सेसग्योमा काम गरे पछाडि तपाईँ चाहिँ तोक्स्ते गिनो निको लागि एबल मान्छे हो र तपाईँले त्यहाँ केन्सेसग्योमा पनि 3वटा इक्जामहरू हुन्छ हैन। एउटा कोका सिकेन भयो, अनि त्यसपछि तपाईँ लेभल 1 देखि लेभल 5 सम्म हुन्छ हैन। तपाईँ चाहिँ लेभल अनुसारको इक्जामहरू पास गर्दै जानुपर्छ। तपाईँले अनि तोक्स्ते गिनो इचीमा रहेको मान्छेहरूलाई तपाईँले सिजी गर्न सक्नुपर्छ त्यहाँ। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ आफूले तोक्स्ते गिनो निमा चाहिँ जान मिल्ने हो। तोक्स्ते गिनो निमा जान त्यति सजिलो छैन। तोक्स्ते गिनो नि भनेको नर्मली सिउसोक गरेको मान्छेको सरहकै लेभल भएको हुनाले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यसो हुनाले चाहिँ तोक्स्ते गिनो भन्दा दाइगाको र सेमोङ्गाको पढ्दाखेरि नै तपाईँले राम्रोसँग गाम्बाते गर्नुभयो भने, एकैपटक सिउसोक गर्नुभयो भने त्यताबाट धेरै बेनिफिट्सहरू चाहिँ छ है त। र अर्को चाहिँ यसै बिचमा मैले केन्सेसग्यो अन्तर्गत चाहिँ यो लिस्ट हेर्न सक्नुहुन्छ। यिनी यो कामहरूमा चाहिँ तपाईँहरूले यो काम गरिराख्नु भएको छ भने, यो विधामा रहेर केन्सेसग्यो अन्तर्गत यो विधामा रहेर काम गर्नुभएको छ भने तपाईँको लागि तोक्स्ते गिनो हो। तपाईँलाई तोक्स्ते गिनोको लागि नि हो। तपाईँले तोक्स्ते गिनो निको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ अथवा चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ, सिन्से गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कोक्का सिकनहरू दिनुपर्ने हुन्छ हैन। त्यो सम्बन्धी इक्जामहरू पनि हुन्छ। त्यस्तै नम्बर 2 रहेको छ जोसेन हाकुयो खोग्यो भन्ने छ एउटा हैन। यस अन्तर्गत पनि तपाईँले काम गरिराख्नु भएको छ भने चाहिँ यसबाट पनि तपाईँले तोक्स्ते गिनो नि एप्लाई गर्न सक्नुहुन्छ। र यसमा रहेर तपाईँले काम गर्दै हुनुहुन्छ भने यसभित्र यो कामहरू गर्दै हुनुहुन्छ भने यो सेचु भयो, तोसो भयो, सियागे भयो, टेक्को भयो, किकाई खाको भयो, यस्तो किसिमको सेक्टरमा रहेर यो भित्रको यस्तो किसिमको सेक्टरमा रहेर तपाईँले काम गर्नुहुन्छ भने तपाईँ पनि तोक्स्ते गिनो निको लागि एबल मान्छे हो। ओके, बुझ्नुभयो नि? 14 थरी विधामा रहेर काम गरिरहँदा तोक्स्ते गिनो निमा जान मिल्ने भनेको यो दुईवटा मात्र हो। के जोसेन हाकुयोको गियोमा जाने हो। यो बाहेकहरूमा तपाईँ तोक्स्ते गिनो निमा जान चाहिँ आजको अहिले भिडियो बनाउने अवस्थामा हेर्दा चाहिँ मिल्दैन। यस पछाडि फ्युचरमा के हुन्छ, बढाउने भन्ने सोच छ हैन, जापान सरकारको नभएको होइन, तर पनि अहिलेसम्मको हालको अवस्थालाई हेर्दा यो दुईवटा विधामा हुनुहुन्छ भने मात्र तोक्स्ते गिनो निको लागि एबल मान्छे हो। होइन भने तपाईँलाई अलिक कसैले भन्ला तोक्स्ते गिनोमा जान मिल्छ, डिपेन्डेन्ट लाउन मिल्छ, निमा जान मिल्छ, डिपेन्डेन्ट लाउन मिल्छ हैन, पिआरको एप्लाई गर्न मिल्छ भनेर तपाईँलाई कसैलाई भन्दैछ यो दुईवटा विभाग बाहेक बाहिर काम गरेको मान्छेले आजको अवस्थामा यदि त्यो कुराहरू तपाईँलाई बोलिरहेको छ भने त्यसले तपाईँलाई फसाइरहेको छ, झुटो भ्रममा लगाएर चाहिँ झुटो भ्रममा राखेर तपाईँलाई काम गराइरहेको छ भन्ने कुरामा चाहिँ अलिकति सचेत हुनुहोला भन्न मात्र चाहन्छु है त। त्यसो हुनाले चाहिँ तपाईँहरू यदि तोक्सेगिनो इचिगोमा रहेर काम गरेर कुनै पनि विधामा रहेर काम गरिराख्नु भएको छ भने तोक्सेगिनो निमा प्रोसेस गर्ने भनेको जम्मा यो अगाडि मैले भनेको दुईवटा सेक्टरमा रहेर, दुईवटा विधामा रहेर काम गरेको मान्छेहरूले मात्र तोक्तेगिनोको लागि निको लागि एप्लाई गर्न सक्नुहुन्छ, अन्यथा अरूले गर्न पाउनुहुन्न। यो भ्रम रहि नराखोस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको हुँ। कस्तो लाग्छ यदि यो भिडियोको बारेमा केही नबुझेको कुरा भयो भने कमेन्टमा प्रतिक्रिया दिनुहोला। यो भिडियो कस्तो लाग्यो फिडब्याक दिनुहोला। मन पर्यो भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र यो भिडियो चाहिँ धेरै माझ पुऱ्याइदिनुहोस्। आजको लागि यति नै। नेक्स्ट टाइम फेरि अर्को रोचक भिडियो लिएर आउनेछु। Thanks for watching.